साथीहरू, आज फेरि म तपाईलाई एउटा अर्को अल्जेब्राको क्वेसनलाई, इन्डिसेसको क्वेसनलाई सल्भ गर्न गइरहेको छु। धेरै साथीहरूले यस्तो क्वेसनहरूले गाह्रो भइरहेको पनि हुनसक्छ। यो भिडियो हेरिसकेपछि तपाईहरू त्यो क्वेसनहरूलाई सजिलै सल्भ गर्न सक्नुहुनेछ र तपाईको एसईईको एक्जाम अझ उत्कृष्ट ढङ्गले बित्नेछ वा जानेछ भन्ने मैले विश्वास लिएको छु। जस्तो कि कुनै क्वेसनहरूमा दिएको छ a plus b plus c equal to 0। यदि a plus b plus c equal to 0 दिएको छ र अनि प्रुभ गर्नुपर्ने चाहिँ हाम्रो दिएको छ a sorry x a square x to power x square b minus 1 c minus 1 and अर्को एक्समा चाहिँ a minus 1 b minus 1 र c minus c plus 2 and अर्को एक्समा चाहिँ सबै क्यापिटल एक्सको रूपमा लेखौँ एकछिन। अर्कोमा चाहिँ हामीले x to the power a minus 1 b 2 अनि सी माइनस 1 यसरी इक्वल टु एक्स क्युब बनाउन छ, प्रुभ गर्नुपर्नेछ। यस्तो खालको क्वेसन छ भने कसरी सल्भ गर्ने भन्ने कुरामा धेरै साथीहरू दोधारमा हुनुहुन्छ होला। अब टेन्सन नगर्नुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ मजाले क्वेसन सल्भ गर्न सक्नुहुनेछ र एसईईमा राम्रो रिजल्ट ल्याउन सक्नुहुनेछ। यसमा दिइएको अरू सबै एक्स टु the पावरमा छन् सबै कुराहरू, अनि ए को एक्सको पावर अनि पावरको पनि पावर छ, तर हामीले निकाल्नुपर्ने x to the power cube हुनु पऱ्यो, एक्सको पावर क्युब हुनु पऱ्यो। कसरी सल्भ गर्न सकिन्छ? A plus b plus c equal to 0 दिएको छ भने अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त? हेर्नुहोस्, एलएचएसबाट जाउँ, हामी छिटो छिटो मेथडबाट टकटक जाँदैछौँ, त्यही भएर बुझ्ने प्रयास गर्नुहोस्, बुझिन्छ है त। अब हेर्नुहोस्, एउटा एक्स टु the power, अब यसलाई जुन एक्सको पावर 2 छ अनि सरी एक्सको पावर 8 स्क्वायर छ अनि बीको पावर अनि फेरि बीमा चाहिँ माइनस हुन्छ, माइनस हुने तल आउँछ नि है, तपाईँहरूलाई थाहा छ इन्डिसेसको रुलमा है, तल लेख्न सकिन्छ। त्यसो भए a to a the power ए को स्क्वायर चाहिँ माथि लेख्न सकिन्छ, अनि यो जुन बी माइनस र सी माइनस वानलाई तल ल्याएर बिसी मात्रै लेख्न सकिन्छ। किनभने कन्फ्युजन लाग्छ मलाई, तपाईँ कुनै कन्फ्युजन हुन्न हैन। अब त्यस्तै अर्को चाहिँ हामी यसमा पनि स्क्वायरवालालाई माथि नै राख्ने अनि माइनसवालालाई तल ल्याउने, अनि अर्को यसमा पनि स्क्वायरवालालाई माथि नै राख्ने, बी स्क्वायर माइनसवालालाई तल ल्याउने है। यतिसम्म तपाईँ गर्न सक्नुहुन्छ। अब हामीले यो सबै एबी बिसी एबी एसीलाई कमन लिन सक्छौँ। एक्स टु पावर कमन लगाउन सके एबिसी आउँछ, तिनवटा कमन आउँछ। अब माथि चाहिँ के हुन्छ त हेरौँ, ए क्यू, अब यसमा ए छैन, ए को पावर माथि जाने भयो, ए छैन, ए क्यू हुने भयो। अब यसमा फेरि सी छैन, प्लस सी क्यू हुने भयो, एउटा थपिन्छ नि यसमा त ए छ सी छ, यसमा सी छैन सी छ, त्यसो भने एलसिएम लगेर माथि जाने भयो होइन तपाईँले। यसमा चाहिँ बी क्यू, अरू हामी डाइरेक्ट यसरी लेख्न सक्छौँ, x to the power a cube plus b cube plus c cube गर्न सक्छौँ बाई एबिसी गर्न सक्छौँ। अब यसलाई हामी खोल्न सक्छौँ, तपाईँहरूले कति साथीहरूलाई थाहा होला, यसलाई हामी खोल्न सक्छौँ। कसरी खोल्न सक्छौँ? X to the power a cube plus b cube plus c क्युबको formula के हो त? A plus b plus c लेख्न सकिन्छ। त्यसपछि a square plus b square plus c square लेख्न सकिन्छ, माइनस एबी लेख्न सकिन्छ, अनि माइनस बिसी लेख्न सकिन्छ, अनि माइनस सिए लेख्न सकिन्छ, अनि प्लस थ्री एबिसी लेख्न सकिन्छ। बाई एबिसी चाहिँ छ, मैले यो फर्मुला मात्रै खोलेको, धेरै साथीहरू नझुक्किनु होला। ए प्लस बी एबिसी। अब हेर्नुहोस् त, a plus b plus c equal to त 0 दिएको छ, a plus b plus c equal to 0 हाम्रो दिएको छ क्वेसनमा। त्यसो भए x to the power 0 into a square plus b square plus c square minus ab plus bc minus ca प्लस 3 एबिसी है। अब यो जिरोले पुरैलाई मल्टिप्लाई गर्दा प्लसभन्दा अगाडिको सबै के हुने भयो त? जेरो हुने भयो। त्यसो भए एक्सको पावर बच्ने भयो 3 एबिसी बाई एबिसी है। त्यसपछि हेर्नुहोस्, एबिसी एबिसी काट्न मिल्छ। त्यसो भए x to the power cube equal to L RHS proved। साथीहरू, केही कन्फ्युज हुनुहुन्छ? केही पनि एकछिन मजाले ध्यान दिएर हेर्नुहोस्। यदि ABC A plus B plus C हामीलाई दिएको छ, त्यसलाई हामी कमन लिन सक्छौँ अनि माइनसवालालाई तल लिन सक्छौँ, प्लसलाई माथि राख्न सक्छौँ। त्यसपछि हामी एलसिएम लाग्न सक्छौँ। इन्टुमा छ भने प्लस हुन्छ, प्लस गरेर एलसिएम लग्यौँ, A cube plus B cube plus C क्युबको formula use गरेर खोलिदियौँ अनि ए प्लस बी प्लस सीको भ्यालु राख्यौँ, जिरो हुन्छ। त्यसपछि चाहिँ जिरोले ए यसमा यो जिरो भइसक्यो, यसलाई मल्टिप्लाई गर्दा जिरो नै हुन्छ। बच्ने भनेको प्लस थ्री एबिसी हो। थ्री एबिसी बाई एबिसी बच्छ, एबिसी एबिसी कट्छ, थ्री पावर बच्छ। Proof. Okay, thank you. Video हेरिदिनु भएकोमा धन्यवाद तपाईँलाई।